दिव्यवाणी प्रस्तुतिको आजको श्रृङ्खलामा सबै दर्शकवृन्दलाई म फादर एलेक्जान्डर गुरुङको जिसु बढाइ। र प्रिय दर्शकवृन्द, आज हामीहरू आएको छौँ दार्जिलिङदेखिको धेरै टाढो, कालिम्पोङदेखिको पनि धेरै टाढो, यहाँ सुरुक पल्लीमा। र यहाँ सुरुक पल्ली हामी सबैको निम्ति, विशेष हाम्रो डायसिसका सबै ख्रिस्ट भक्तको निम्ति अति नै एउटा रोमाञ्चक पल्ली हो। अनि अति नै एउटा मनमुग्ध पल्ली, कारण यहाँ पल्लीको एक पुरोहित जो हाम्रो धर्मप्रान्तको बिसप हुनुहुन्छ, श्रद्धेय बिसप स्टिभन लेप्चा। र आज हामीहरू उहाँको गाउँमा आएको छौँ, उहाँको प्यारिसमा आएको छौँ। साथसाथै यस प्यारिसले धेरै धेरै अन्य पुरोहितहरू पनि जन्माएको छ। Father Peter Lingdamo, Father Alphonse Lingdamo, Father Gregory, Salesian Father Patrick, अनि धेरै धेरै सिस्टरहरू छन्। सिस्टर पुष्प, उहाँकी बहिनी सिस्टर एनिसेट, धेरै धेरै अनि सिस्टर अनि फादरहरू यहाँबाट छन्। र आज हामीहरू दार्जिलिङदेखिको बिहानै उठेर रम्बी हुँदै, एनएचपिसी हुँदै, यो उकालो बाटो, पहिला पहिला त रोपवेबाट आउनु पर्ने थियो, अहिले यो एपिसोडको बिचमा तपाईँहरूलाई म फाइल सट देखाउनेछु। र आज यो ठाउँ हामीहरू आएको छौँ र यो भर्खरै निर्माणित निष्कलङ्क गर्भधारिणी ग्रोटो, यो ठाउँमा हाट डाँडाकै माझमा आएर आज तपाईँहरूसँग यो एपिसोड हामी पस्किरहेका छौँ। र आउनुहोस्, हामीहरू अब यो बाटो हुँदै हाम्रो बिसप स्वामीको आफ्नो घर, बिसप्स हाउस इन सुरुक हामी जानेछौँ। प्रिय दर्शकवृन्द, यसरी हामी हाट डाँडा हुँदै, त्यो ठाउँलाई शान्तिनगर पनि भनिन्छ, त्यो हुँदै हामी ओह्रालो आयौँ। हाम्रो श्रद्धेय बिसप स्वामीको घरमा जाँदैछौँ र भनौँ यो पनि बिसप्स हाउसै हो, यो त सुरुकको बिसप्स हाउस। र हामीहरू आउनुहोस्, उहाँको दाजुसँग विशेष वार्तालाप गर्दै यो सुरुकमा सुरु भएको क्रिस्चियन क्याथोलिक मिसनरीको विषयमा केही कुरो जान्नेछौँ। र दर्शकवृन्द, हामी यहाँ सुरुकमा बिसपकै घरमा बिसपको जेठा दाजु, जसलाई यहाँको मण्डली निर्माणको विषयमा निकै ज्ञान छ र उहाँसँग हामी वार्तालाप गर्नेछौँ। र जिसु बढाइ हाम्रो दाजु जन जन रनछिरिङ।
रनछिरिङ।
र तपाईँ भयो यस घरानाको सबैभन्दा जेठो।
जेठो।
है?
जेठो छोरो।
जेठो छोरो। तपाईँ मुनि बिसप स्टिभन। त्यहाँदेखि हाम्रो अर्को काका।
मुनि माइला महेश।
माइला।
माइला, त्यहाँदेखि कान्छा।
ए, अच्छा, अच्छा। बिसप चाहिँ कान्छा भयो।
कान्छा।
ज्यू, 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 ज्यू। अनि तपाईँको दुई बहिनीहरू?
दुई बहिनी, इसुमित र रोसलिन, हाम्रो यहाँ बहिनी, ठुलो बहिनी।
ए।
इसुमित र
इसुमित, हजुर, हजुर, जो कालिम्पोङमा।
कालिम्पोङ छ।
हजुर, मेरै गाउँमा, मङ्गल डाँडामा। र अर्को बहिनी चाहिँ यहीँ हुनुहुन्छ है?
यहीँ हुनुहुन्छ, भर्ती छ। मार्कुस।
ए, ज्यू, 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 फबियसको आमा।
हजुर।
हजुर, हजुर, हजुर।
म पनि पहिला यहाँ बसेको थिएँ नि त, निकै चिन्छु है।
हजुर।
र तपाईँलाई म के सोध्नु आँटेको थिएँ भने, अब यहाँ पहिला मण्डली सुरु हुँदाखेरि अब तपाईँहरू त्यति बेला सानै हुनुहुन्थ्यो होला, तर तपाईँलाई के त्यो विषयमा के याद छ?
सानो
पहिला सुरु अब 1952 सालतिर कुरो हुँदो हो।
त्यो समयमा त अब फादर र त्यो सुटन लाएर हिँड्थ्यो कि, अन्त त्यो दौँ नम्बुसिङ बाजे र त्यो फेदिङ बाजे उनीहरू चाहिँ अब माथिबाट अब यता धर्म यो गर्नुको लागि, यहाँ धर्म शिक्षा दिनुको लागि आउँथ्यो नि त।
हजुर हजुर हजुर। ए हजुर हजुर। ओहो हो।
आउँथ्यो कि यो पौकन्छ त्यहाँ आउँथ्यो।
हजुर।
वरतिर अमर सिंह चिन्नुहुन्छ नि, अमर सिंह भानिस, उसको भानिस त्यहाँ दुई घरमा चाहिँ लिङ थियो हो, लिङ थियो कि त्यहाँदेखि हामी चाहिँ तल थियो छटकसम्म।
अमर सिंह चाहिँ मलाई त्यति याद भएन। ए हजुर हजुर हजुर। ए हजुर हजुर।
त उहाँ त फादर आएको त्यो सुटन लगाएर हिँड्थ्यो। त्यति बेला स्कुलबाट पनि गर्नु छैन हामी त, त्यो त अनपढ
के हो के हो है? हजुर। उनीहरू चाहिँ घोडामा नै हिँडेर आउँथ्यो है।
हिँडेर
अन्त आएर तपाईँको यो मैले यो इतिहास पढ्दै थिएँ कि, त्यहाँनिर यहाँ आएर चाहिँ यहाँ माथि हाम्रो आसिङ भन्ने एउटा नाम छ नि,
हिँडेर। हजुर त्यही हो
यो क्रुस डाँडा हाम्रो फादर ग्रेगरीको आपा, उहाँसँग पनि चिनाजाना भयो है।
आपा चिनाजाना
त्यति बेला यहाँ कोही क्याथोलिक थिएन।
थिएन नि।
हजुर
यहाँ त जङ्गल थियो, यो त सब फरेस्ट थियो
है, फरेस्ट। त्यहाँदेखिको पढ्दै ल्याउँदाखेरि चाहिँ पछि फादर रुएलर है, फादर रुएको नाम विशेष आउँछ यहाँनिर।
हजुर।
अहिले तपाईँले भन्नुभयो नि पौ कान्छा भन्नुभयो है, उहाँको घरमा चाहिँ मिसा भएको थियो अरे होइन।
पौकन्छ। हजुर
र मिसाको विषयमा चाहिँ यहाँ के अरे मान्छेहरूलाई बुझाएर फादर भिक्टर, सायद उति बेला फादर पनि थिएन होला, ब्रदर हुनुहुन्थ्यो है।
ब्रदर थियो, ब्रदर ब्रदर।
र मान्छेहरूलाई चाहिँ मिसाको विषयमा ब्रदर भिक्टरले, अब फादरले चाहिँ ल्याटिनमा मास गरेको थियो अरे है।
अँ लेटिन गर्थ्यो त्यति बेला।
त्यहाँदेखिको चाहिँ सबैभन्दा पहिला यहाँ क्याथोलिक हुने चाहिँ सायद पास्कलकै आपा होला।
उनीहरू हो पहिलो पहिलो त्यो दुई घर
हो, मैले ज्यू मैले हिस्ट्रीमा पढेको थिएँ कि उहाँ चाहिँ पौ कान्छा भन्थ्यो, पौल हजुर है, चार घर भयो हजुर।
दुई घर उहाँ दौको र त्यो जम्मा चार घर भयो त्यसो। दौको एक घर यहाँ यस अब जोसेफ पौकन्छ, ओतिर भानिस चाहिँ चार घर।
ज्यू, चार घर, चार घरबाट चाहिँ सुरु भयो।
पहिलो त त्यति मात्रै छैन, त्यति
समतारतिरको कुरै छैन त्यति बेला, पन्बू समतार यो यता खवास के भन्छ यो हाटडाँडा मुनि,
छैन छैन। याङ त्यो चिलिमपुङ भन्छ तल बस छैन त्यो त पछि
हजुर, त्यतातिर केही छैन। र त्यति बेला पहिला पहिला आउँदाखेरि अब अलिकति अलिकति सङ्घर्ष पनि भयो होला सायद होइन। मैले पढ्दाखेरि अब अलिकति ए अब क्रिस्चियन आयो भन्ने त्यस्तो कुरो पनि भयो। त्यति बेला तपाईँहरू पनि हुनुभएको थिएन है, निकै पछि।
पछि आउनु त पछि
र तपाईँहरूलाई थाहा चाहिँ छ।
थाहा छ।
अन्त फादर रोइलर चाहिँ एउटा मिस्त्री पनि हुनुहुन्थ्यो अरे है,
मिस्त्री काठ मिस्त्री पनि गर्थ्यो, सिमेन्टको पनि गर्थ्यो। अन्त सिकाउँथ्यो नि त त्यो मेरो बाबालाई, त्यो यो पौकन्छ पुरा उसले सिकाएको मिस्त्री काम, यसरी काट्नु, यसरी गर्नु, यो बनाउनु, त्यो बनाउनु, त्यो सिमेन्टको काम यति गिटी यति बालुवा यति सिमेन्ट।
आफै। र बुढो उहाँ फादरले है आफै नै यो तलको अहिलेको त अब यो नयाँ भयो, अहिले हामी जान्छौँ त्यो पुरानो फादर बस्ने घर डिस्पेन्सरी चाहिँ आफै आफै खटेर बनाएको भनेको छ नि है।
नयाँ हजुर खटेर बनाएको, खटेर बनाएको।
र त्यति बेला तपाईँहरू जान्थ्यो, हेर्थ्यो होला।
डिस्पेन्सरी त हामी त 12 बजी 4 बजी ढलाइमा थियो थियो।
ए तपाईँ पनि थियो त्यति बेला है। र तपाईँहरू चाहिँ कसरी क्याथोलिक हुनुभयो?
हामी चाहिँ त्यति बेला चाहिँ भर्खर भर्खर भएको थियो। हामी भएको त्यो साल चाहिँ हामी त्यति बेलाको अनपढ त अब साल त छैन, गनिँदैन हो कुन चाहिँ त्यसो।
हजुर हजुर। होइन हजुर होइन, अब होइन, पौ स्वर्गीय पौ कान्छा उहाँ भएको कति वर्ष बाद हुनुभएको तपाईँहरू?
पछि नै हो त्यो। मेरो त निकै 10-15 वर्ष पछि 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 हामी त्यति बेला त सडकमा थियो नि, अन्त हामी त के भन्नु
निकै 10 वर्ष पछि, अझै पछि? ए हजुर हजुर। भनेपछि करिबन तपाईँहरू चाहिँ यो पहिरो आउनु अगाडि 68 सालको अगाडिको पछाडि हो?
अगाडि नै हो, 50 सालभन्दा पनि अगाडि।
ए त्योभन्दा त अगाडि नै होइन हौ त?
50 सालमा त घिर्लिङ चुटायो, तल पुल चुटायो नि 50 सालको भेल्ले चाहिँ।
हजुर हजुर। होइन, मैले भन्नु चाहेको चाहिँ नि अब तपाईँहरू भनेपछि करिबन यस्तै 50 हिस्ट्री अनुसार चाहिँ 1952 सालमा चाहिँ यहाँ ब्याप्टिजम भएको अरे नि त, 52 सालमा हो। एनिवे यो छोडिदिउँ न। अब यहाँनिर कसरी बिस्तारै बिस्तारै चाहिँ फादरहरूले अब सिकाउँदै गयो मान्छेहरूलाई, अनि कसरी मान्छेहरू अब क्याथोलिक हुँदै आयो, त्यहाँदेखि पछि सिस्टरहरू पनि आयो, त्यो तपाईँलाई थाहा छ?
थाहा छ।
त्यो आएको चाहिँ कसरी?
त्यो सिस्टर अब कन्भेन्ट बनायो फादरहरूले नै यो गरेर अब कन्भेन्ट बनियो।
हजुर ज्यू,
बनिएपछि पछि अब सिस्टर अब मदरहरू आउँछ भने कि त्यहाँदेखि मदर पल, खासमा मदर पल आयो।
हजुर हजुर, मदर पल, हजुर
अन्त हिँडेर बिचरा तलदेखि हिँडेरै आउनु पऱ्यो, घोडा थिएन त्यति बेला।
हजुर।
अन्त सिस्टर सेलिन, दबाई सिस्टर चाहिँ विदेशी सिस्टर सेलिन अहिले कहाँ हुनुहुन्छ कि बा
ए बिचरा, तर सिस्टर सेलिन अनि इन्डियाकै होइन,
दार्जिलिङको भन्थ्यो, होइन होला, तर उताको हो।
दार्जिलिङको त होइन होला। एउटा सिस्टर सेलिन चाहिँ दबाई सिस्टर भन्थ्यो, उहाँ चाहिँ साउथको थियो, क्लुनी सिस्टर, उहाँ चाहिँ बित्नु भयो, निकै भयो उहाँ।
बित्नु नि त्यो ठन्डा महिनामा उहाँ अलिक सुनिन्थ्यो अरे, ऊ चाहिँ त्यो अनुहारहरू क्या जिउ सुनिन्थ्यो अरे।
ज्यू ज्यू, 3-4 वर्ष भयो होला। ए हजुर हजुर,
त्यो सिस्टर चिसोले होला अलिक फोक्स फोक्स हुन्छ, फोक्सीमा लागेको छ नि त्यस्तो हुन्छ भन्थ्यो।
चिसोले होला।
त्यो त पुरा यहाँ खटेको नि दबाई पानी।
ज्यू ज्यू
राति बिमारी हुँदाखेरि आम्मामा रातभरि बस्थ्यो बिचरा, पर्खिरहन्थ्यो बिमारीलाई हो। अन्त सिउनु छ भने अब 1 घन्टा कति घन्टा पर्खेर हान्थ्यो, विचार गर्दै विचार गरेर हान्थ्यो।
है
त्यहाँदेखि अलिक अब बिमारी अलिक यो भयो भने निदायो भने चाहिँ ऊ चाहिँ अब छुट्टी जान्थ्यो। दिउँसो एकछिन सुत्यो होला, सुत्यो कि सुत्दैन, अब रातभरि अब बस्थ्यो त्यति बेला।
है। र त्यति बेला भनौँ अब अहिलेको जस्तो बाक्लो गाउँ पनि थिएन होला है, एकदम टाढो घर है।
थिएन थिएन थिएन, टाढो टाढो।
र अब यस्तै आफ्नो जिन्दगीको यात्रामा घुम्दै घुम्दै है, अब त्यहाँबाट तपाईँहरू क्याथोलिक पनि हुनुभयो, बढ्दै बढ्दै जानुभयो।
हजुर
त्यहाँदेखिको यो ठाउँबाट धेरै फादरहरू पनि भए, फादर अल्फन्स भयो, पिटर भयो, यहाँ फादर स्टिभन है, ग्रेगोरी फादर, अहिले एउटा प्याट्रिक पनि छ नि,
स्टिफन भयो, प्याट्रिक भयो, अहिले अब हुनेवाला पनि छ छ छ।
है हुनेवाला पनि छ है। अब र परमेश्वरले धेरै नै अब आशीर्वाद दिनुभयो है। अब र तपाईँले नि है घुम्दै घुम्दै भरे तपाईँकै भाइ बिसप हुँदा तपाईँलाई कस्तो लाग्छ
त्यही त धेरै गर्व लाग्यो, गर्व लाग्छ त्यस्तो त।
है? होइन, परमेश्वरले एकदमै आशिष दिएको ठाउँ।
ए अँ नि
र अब अहिले चाहिँ त हामी अब त यहाँदेखिको सिधा तल जानेछौँ
हजुर,
कोठीमा है।
कोठीमा नयाँ छ अहिले त।
अहिले त नयाँ कोठी बनाएको छ, गिर्जा पनि नयाँ हो।
नयाँ चाहिँ पहिलाकै त्यो फादरले बनाएकै हो त्यो गिर्जा चाहिँ।
ज्यू ज्यू।
अहिले अब पछि बनाउनेवाला छ,
ए त्यो बनाएको गिर्जालाई पनि अलिकति एक्सटेन्ड गरेर ठुलो बनाएको छ भन्ने सुनेको थिएँ हो।
अलिक गाँसेको छ यता घन्टी राख्थ्यो नि हो, त्यो चाहिँ गाँसेको छ 10 फुट
ए हजुर हजुर, ए गाँसे। अच्छा, तपाईँलाई म अझै एउटा कुरो सोध्छु भने त म अरूलाई पनि धेरै कुरो सोध्नु छ है।
10 फुट।
विश्व स्वामी स्वयंलाई पनि म पर्खिरहेको छु, उहाँलाई, उहाँको इन्तजार गरिरहेको छु, उहाँ सिङट्याम जानुभएको छ।
हजुर
र तपाईँ हुँदाहुँदै अब यहाँ फादरहरू धेरै आउनुभयो नि,
हजुर
को को चाहिँ तपाईँलाई थाहा छ? अब तपाईँलाई त पहिल्यैदेखि नै थाहा छ नि त।
हजुर,
रुएल बस्नुभयो यहाँ फादर रुए?
फादर बस्यो, बहुत बस्यो। त्यहाँदेखि फादर, त्यो फादर देश गयो हो।
हजुर।
त्यति बेला चाहिँ सिमन आयो, फादर सिमन उँधो
ए भर्खर बित्नु भयो अरे सिमन भर्मो भन्ने,
सिमन त्यो ब्लड जान्थ्यो नि, नाकबाट ब्लड जान्थ्यो नि उसको।
हामीले त देख्यौँ न कि। ए भर्खर भर्खर बित्यो उहाँको, हिजो अस्ति एक महिना जस्तो भयो होला हौ फादर सिमन भर्मा भन्नुहोस् न।
हजुर उसको फादर देश जाँदा चाहिँ अब आफ्नो घर जाँदा चाहिँ फादर सिमन एक खट बस्यो, यहाँ बस्यो।
ज्यू ज्यू ज्यू।
हाम्रो नेपाली नबुझ्ने, उता घर कहाँ हो भन्यो भने घर यो हो भन्ने भन्थ्यो नि, घर यो हो भन्थ्यो। ऊ माथिबाट पनि घर यो हो भन्ने कराउँथ्यो कि। हामी त्यति बेला तल थियो,
ए हजुर, यता सर्नु भएको थिएन निकै।
सरो थिएन, चारखोलीमा थियो।
ज्यू, त्यहाँदेखिको को याद छ भर्मो पछि चाहिँ?
हजुर,
फादर भर्मो पछि को आयो?
सिमेन्ट पछि चाहिँ त यो फेरि फादर आयो, एक वर्ष पछि फादर भयो।
ए हजुर हजुर,
त्यहाँदेखि फादर पछि चाहिँ अब फादर जेरोम बस्यो।
जेरम। तपाईँहरू चाहिँ फादर रुएकै पालिमा बप्टिजम भएको।
हजुर
जेरम भयो, जेरम पछि वाल्टर हो
जेरोमदेखि त्यो फादर पछि हो, पछि
पछि है। मलाई पनि त्यति फादर पिटर पो आयो होला है, पिटर लेप्चा
फादर पिटर लेप्चा आयो।
हो।
त्यहाँदेखि फादर उसको बाद सेबास्टिन आयो, पछि सेबास्टिन क्या,
जेरम पछि सेबास्टिन, ज्यू ज्यू। त्यहाँदेखि वाल्टर होला, फादर वाल्टर,
त्यहाँदेखि वाल्टर आयो, वाल्टर आयो। त्यहाँदेखि फादर पल सिमिक आयो।
पल सिमिक होइन,
त्यहाँदेखि समेल कम्ती बस्यो, त्यस्तो स्टानी आयो,
सामेल आयो बस्यो, त्यहाँदेखि स्ट्यानी आयो। त्यतिसम्म चाहिँ मै थिएँ यहाँ।
स्टानी थियो। त्यहाँदेखि पछि चाहिँ
फ्रान्सिस आयो होइन,
फ्रान्सिस बेनर्जी, फ्रान्सिस
ब्यानर्जी, हजुर ब्यानर्जी र म सँगै फादर भएको हो। म त्योभन्दा अगाडि यहाँ थिएँ नि त 5-6 महिना हजुर।
थियो नि तपाईँ थियो।
र र तपाईँसँग है भेट भयो, हामीलाई एकदम खुसी लाग्यो। र अब हामी तल जान्छौँ, तपाईँ पनि हामीसँग जानुहुन्छ होला तल?
जानुपर्छ।
ल त त्यसो भए ल भेट्दै गरौँ।
त्यसो भए हजुर।
अब लेप्चामा भन्यो भने चुम्ला बम्का भन्छ होइन?
चम्ला बाम्का।
चम्ला बम्का। र तपाईँलाई धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, अब हामी यहाँबाट अब तल झर्नेछौँ, कन्भेन्ट हुँदै, डिस्पेन्सरी हुँदै, यहाँको गिर्जा मेन चर्च सेन्ट माउरिस, जो पनि सेन्ट माउरिस अफ स्विजरल्यान्डको नाममा है राखिएको। त्यस पश्चात हामी नयाँ प्रेसबिटरी जानेछौँ। अनि भएछ भने समयले हामीलाई साथ दिए अझै कोही बुजुर्गहरूको इन्टरभ्यू लिनेछौँ। अनि आजको श्रृङ्खलामा हामी अब यसरी अघि बढ्नेछौँ। प्रिय दर्शकवृन्द, तपाईँहरू मेरो पछि देखिरहनु भएको छ एउटा बृहत मजाको बिल्डिङ है, यो यस्तो टाढो ठाउँमा पनि। र यो हो सुरुकको प्रेसबिटरी। र योभन्दा अगाडि यहाँ सानो प्रेसबिटरी थियो, तर अहिलेको यहाँ यो बडो मजाको प्रेसबिटरी बनाएको छ। र हामीहरू अब जानेछौँ, यहाँ बिसप स्वामी स्वयं आउनुभएको छ दार्जिलिङबाट है, र उहाँसँग उहाँकै प्यारिसमा हामी उहाँलाई भेट्नेछौँ। अनि त्यसपछि अझै एउटा कार्यक्रम छ, जुन कार्यक्रम चाहिँ हाम्रो दुई फादरहरू, फादर पिटर लेप्चा जो यहाँको हुनुहुन्छ, अहिले सेन्ट रबर्ट्सको हेडमास्टरमा कार्यरत हुनुहुन्छ, अनि सामुएल लेप्चा जो यहाँको पारी गाउँ प्रिङतामको हुनुहुन्छ, उहाँ दुईजनाले चाहिँ भर्खरै लेप्चा कल्चर अनि एकजनाले लेप्चा रिलिजन, विशेष लेप्चा होली बुकमाथि पिएचडी गर्नुभएको छ, प्राप्त गर्नुभएको छ। र उहाँहरूको वार्तालाप हामी पछि उहाँहरूलाई इन्टरभ्यू लिने नै छौँ। र आज उहाँहरूको यो सम्वर्धनामा पनि हामी भाग लिँदै केही झलक तपाईँलाई देखाउँदै अब हामी ओह्रालो लाग्नेछौँ। सबै दर्शकवृन्दलाई आज फेरि यहाँ बिसप स्वामीसँग अनि हाम्रो यहाँको पल्ली पुरोहित फादर क्रिस्टोफरसँग म भेट गराइरहेको छु। र अहिले हामी यहाँ सुरुकको प्रेसबिटरीमा छौँ र यति विराट, यति दामी प्रेसबिटरी र यो बनाउन निकै नै समय लाग्यो। तर योभन्दा पहिला हामीहरू देख्छौँ, यहाँनिर नमुना छ, पहिला एउटा सानो प्रेसबिटरी थियो। र दर्शकवृन्द, आज विशेष हामी बिसप स्वामीकै प्यारिसमा छौँ र उहाँले हामी सबैलाई नै उहाँको प्यारिसमा पल्ली पुरोहित लगायत आजको यो प्रोग्रामको विषयमा भनिदिनुहोस् भनी म अनुरोध गर्दछु।
म बिसप्स हाउसमा छुइनँ आज चाहिँ। म छु यहाँ सुरुक, आफ्नै सुरुक गाउँको हाम्रो पुरानो गिर्जाघर सुरुक पल्ली अथवा यो प्रेसबिटरी अथवा जहाँ पुरोहित बस्नुहुन्छ त्यही पुरोहित बासमा हाजिर छु। र क्रिस्टोफर लक्सम यहाँको पल्ली पुरोहित लगायत म बिसप स्टिभन लेप्चा DTV च्यानललाई स्वागत जनाउँदछु सुरुकमा। मेरो अति प्रिय भाइ DTVका डिरेक्टर आदित्यलाई साह्रै आफ्नो हृदयबाट धन्यवाद दिन्छु, कारण उहाँले यसरी यत्रो दुःख कष्ट गरेर यहाँसम्म आइदिनु भएकोमा। हजुर, अब तपाईँहरूले के सोध्नुहुन्छ?
विशेष गरी बिसप स्वामी, हामी अघि तपाईँको दाजुसँग पनि बात मारेको थियौँ। हाम्रो वाद विवाद अब यसरी हिँड्दै यो गिर्जातर्फ जाउँ, जुन चाहिँ अब हाम्रो यहाँको विश्वासको केन्द्रबिन्दु छ है। र तपाईँ लगायत कोही जनहरूसँग हामी यहाँको इतिहास, सुरुवातको इतिहास जान्न चाहन्छौँ। र फादर आउनुभएको 6 महिना भयो है। र हामीहरू यसरी घुम्दै, फादर म पनि यहाँ पहिला थिएँ नि डिकन हुँदाखेरि, र अहिले त यहाँ यति विराट परिवर्तन आएको छ, कति राम्रो। र आउनुहोस् हामीहरू बिसप स्वामीसँग यहाँको गिर्जा भ्रमणमा जाउँ। र सधैँ बिसप स्वामी, साँच्चै कति अभाग्य कुरो आज हामी यो सेन्ट मरिस चर्चमा आयौँ है, अनि तपाईँ पनि ठिक्कै यहाँ हुँदाखेरि आयौँ।
र तपाईँ यही प्यारिसको हुनुहुन्छ। तपाईँलाई विशेष गरी स्मरण गरेर ल्याउनु पर्दाखेरि भनौँ तपाईँको बाल्यकाल, तपाईँको फेथ फर्मेसन है, अनि तपाईँको भोकेसन, तपाईँको यो क्या स्मरण, अब यो रेमिनिसेन्स हाम्रो दर्शकवृन्दलाई भनिदिनुहोस् न आज तपाईँकै प्यारिसमा, तपाईँकै प्यारिस चर्च अगाडि।
मेरो जीवनको यो इतिहास सम्झेर ल्याउँदा म यो छटासुरुक भन्ने गाउँमा जन्मेको हुँ, बाल्यकाल त्यहीँ बितेको हो। अनि पछि मात्र यहाँका फादर ब्रदर जो फादर रोयलर स्विजरल्यान्डको हुनुहुन्थ्यो, अनि त्यसपछि फादर ब्रदर भिक्टोर, अहिले फादर भिक्टोर भएर पनि खसिसक्नुभयो 91को उमेरमा। उनीहरू दुईजना यहाँ थिए, उनीहरू गाउँ भ्रमण गर्थे। यसरी घुम्दै घुम्दै आउँदा मेरो पापालाई भेट्नु भएछ। अनि पापा त्यति बेला बिमारी हुनुहुन्थ्यो र उनलाई यहाँ यस पल्लीमा ल्याएर उपचार गर्नुभयो, जाति पनि भयो। अनि जाति भएर आउँदाखेरि उहाँले बाइबल पढ्नु सुरु गर्नुभएछ। अनि त्यसपछि फादर आएर घरको आशिष गर्यो। त्यति बेला मलाई त ज्ञान त त्यति थिएन, यद्यपि हामी क्रिस्चियन भयौँ भनेर सबले भन्यो अनि पानीबाट काट्यो हामीलाई सबले, एकदमै गाउँमा घरमा पस्नु नदिने भयो। तर मलाई त त्यो सुधीउधी केही पनि थिएन। र पनि हामी त्यसरी हुँदा हुँदा पछि यही ख्रिस्तीय धर्मको नाताले मैले प्राइमेरी स्कुल जोइन गर्न पाएँ। त्यसपछि चाहिँ मेरो रियल जीवन सुरु भएको हो। मैले चाहिँ असल म पढ्ने इच्छा पुरा थियो, तर त्यो गाउँमा स्कुलै थिएन। अनि यो गाउँमा पनि भर्खर भर्खर माथि हाट डाँडाको स्कुल सुरु भएको रहेछ र म यहाँ आएर चाहिँ पढ्न पाएँ। म credit goes to Switzerland Father Augustine रोयलरलाई, उहाँले नै उज्यालो ल्याएको हो, उहाँले नै यो ज्योति बालेको हो यो गाउँमा भन्दाखेरि यहाँ गाउँको सबैले पनि मान्यता दिन्छ। साँच्ची नै हो, फादर रोयलर अगस्टिनले स्विजरल्यान्डबाट ज्योति नै लिएर आएको हो। यो माथिको स्कुल पनि उहाँले नै लिएर आउनुभएको, गुरुबाबु पनि दार्जिलिङबाटै लिएर आउनुभएको। अनि यसरी हामीले यहाँनिर ठुलो पढ्ने अवसरहरू पायौँ। म बुद्धिस्ट धर्मको हुँ खासमा, अनि मलाई बुद्धिस्ट धर्म साह्रो मनपर्छ। यद्यपि म ख्रिस्ट धर्मलाई अहिले पहिल्याएर ल्याउँदा मलाई ख्रिस्ट धर्मको खुबीमा चाहिँ येशू मेरो लागि मरिदिनु भएको र मलाई ज्यान दिएर मलाई माया गरेको बुझ्दा चाहिँ मलाई ख्रिस्टलाई पछ्याउनु मलाई आनन्द लागेको। म पुरोहित पनि बनेँ अनि पुरोहित भएर आज बिसप पनि हुन पाएको छु। र यो गाउँको विषयमा भन्नुपर्दा प्राय प्राय अब म फादर रुएलर नै सम्झिन्छु र म फर्केर जति म जीवनमा फर्केर ल्याउँछु फादर रुएलर जस्तो पुरोहित बन्नु मलाई आकर्षण हुन्छ। उहाँको दिल चाहिँ मान्छेहरूप्रति यति प्रेमपूर्ण दिल थियो, म भनेर साध्य छैन। र उहाँ घरि के भन्छ बेला बेला विदेश फर्केर जानुहुँदा म यही गिर्जामा आपा गएको जस्तो धुरु धुरु रुन्थेँ, त्यति साह्रो मलाई माया लाग्थ्यो। अनि यसरी उहाँ जस्तो पुरोहित पाएकोले म आफै भाग्यशाली भएँ। म लगायत अरू फादर अल्फोन्स, फादर पिटर लिङ्दामु, अरू धेरै सिस्टरहरू छन्, ग्रेगोरी छन्, अनि साथै अरू धेरैजना पढालेखा भइसकेका छन्।
ग्रेगोरी दाजु, फादर ग्रेगोरी,
अनि उहाँकै मेमोरीमा यो मैले स्वर्गीय फादर अगस्त रुइलर उहाँ स्विजरल्यान्डमा गएर उहाँको च्यानको माटो ल्याएर यहाँ बनाएको हुँ, ताकि हामी सधैँ उहाँको सम्झना गरिबसौँ भनेर यो आफै लिएर आएको यो जग्गामा।
हजुर है, तपाईँ आफै ल्याउनु भएको त्यो माटो? ज्यू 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 ज्यू,
अनि यहाँको पल्लीवासीले पुरा सहयोग दिएर मलाई यो बनाउनुमा जोड दिए।
ए हजुर ज्यू
अनि यो गिर्जा चाहिँ
हजुर।
ओरिजिनल हो, फादर रुईको आफ्नै हातले बनाउनु भएको, आफ्नै डिजाइनमा बनाउनु भएको। र यो तोड्नै माया लाग्छ योलाई। अब मान्छे त बेसी भइसक्यो तर हामीलाई तोड्नै माया लाग्छ।
अघि हजुर तपाईँको दाजुसँगको वार्तालाप हाम्रो जोन दाजुसँग, उहाँले पनि भन्नुभएको थियो कि फादर रुएलर चाहिँ एकदमै सिमेन्टको काममा पनि निपुण अरे, काठको काममा पनि निपुण अरे है, र उहाँले उहाँ भएर यो बनाउनु भएको अलिक एक्सटेन्ड चाहिँ गरेको छ भनेर भन्नुहुँदै थियो।
र यस्तो प्रकारको छ। हजुर, ओ हजुर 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 हजुर, अलिकति अलिकति छेउमा।
हजुर। र यो है मैले दर्शकवृन्दलाई भने सेन्ट माउरिस, यो स्विजरल्यान्डकै सेन्ट माउरिस आबेको नाममा हजुर यो निर्माण गरिएको।
हजुर,
र बिशप स्वामी तपाईँलाई अब यो तपाईँको है फादर रुएलर अनि फादरप्रति यो हुँदाहुँदै तपाईँलाई सेमिनरी जोइन गर्ने है फादर हुनु जाने यो इच्छा भनौँ, यो भावना चाहिँ कसरी आयो?
मलाई भावना पनि फादर हुने भावना पनि फादरले गर्दा नै आएको हो।
ज्यू ज्यू
उहाँलाई हेरेँ यति टाढो विदेशबाट मेरो सेवा गर्नु, मेरो मान्छेको सेवा गर्नु आएको हो भने म किन हुनु सक्दिनँ र? हुनु त मलाई फादर हुनु साह्रो डर लाग्थ्यो, बरु ब्रदर नै भएर पनि मान्छेको सेवा गर्नु पर्यो भनेर इच्छा प्रकट गर्दाखेरि परिवारबाट पनि अनुमति पाएँ।
ज्यू
अनि त्यसरी त्यो भित्र हृदयमा चाहिँ ब्रदर हुन्छु, ब्रदर हुन्छु, ब्रदर भएर मान्छेको सेवा गर्छु भन्दा भन्दै पढ्दै जाँदाखेरि फादर हुनसक्छ भनेर विश्व स्वामी एरिक बेन्जामिनले भनिदिँदा म अगाडि बढ्न सकेँ।
ज्यू ज्यू है। त्यस पश्चात तपाईँ सेन्ट रबर्ट्सबाट तपाईँले तपाईँको हायर सेकेन्ड्री त्यहाँबाट जानुभयो सेन्ट एल्बर्ट्स राँची,
हजुर, हायर सेकेन्डरी पास गरेँ। हजुर, त्यहाँनिर अब दर्शनशास्त्र पढेँ, त्यहाँनिर ईशशास्त्र पढेँ, रिजेन्सी मरियाबस्तीमा पढेको थियो।
ज्यू, फिलोसफी। त्यसपछि तपाईँको रिजेन्सी मरियाबस्ती, ज्यू हजुर।
हजुर
र आएर तपाईँ अब अहिले एउटा म पर्सनल क्वेसन है, तपाईँलाई एउटा व्यक्तिगत क्वेसन, फर्केर आउँदाखेरि जब तपाईँ अब as a bishop you come, अहिले it's been about 19 years I believe, 19 वर्ष हजुर।
हजुर, 19 वर्ष पुग्यो बिसप भएको नै।
र म फर्स्टमा आएँ, फर्स्टमा आएर माथि एउटा ग्रोटो, नयाँ निर्माण ग्रोटो मैले त्यहाँ हेरेँ, inaugurated by Right Reverend Bishop Stephen Lepcha. र तपाईँलाई अब कस्तो, how do you feel home coming, यो तपाईँको like when you come back to your place?
म आफ्नो जग्गामा फर्केर आउनु कसलाई रहर लाग्दैन र आफ्नै जन्मस्थल, आफ्नै मातापिता बसेको, आफ्नै आफन्तहरू पुरा छन्, आफ्नै विश्वासीगण, आफ्नै इष्टमित्रहरू यति मिल्दो छ। अनि यो गाउँमा फर्केर आउनु मलाई मनपर्छ। अनि यहाँको रिस्ता कस्तो छ भने को हिन्दू, को बुद्धिस्ट, को क्रिस्चियन यहाँनिर छुटिँदै छुटिँदैन। हाम्रो यहाँको सङ्गति एकदमै राम्रो छ र त्यस्तो खुसीको जग्गामा फर्केर आउनु कसलाई खुसी लाग्दैन र म हरेकपल्ट अलिकति एनर्जी फिल गर्नु चाहिँ म आफ्नै गाउँमा फर्केर आउँछु प्राय प्राय नै।
हजुर है, हजुर, तपाईँलाई धेरै
अनि त्यो माथिको ग्रोटो चाहिँ यस्तो अचम्मको छ, आजभन्दा 7 वर्ष अगाडि नै होला हाम्रो यो गाउँमा बाजे हुनुहुन्छ अनि उहाँ पण्डित हुनुहुन्छ, उहाँले दर्शन पाएर बताएको कुरा हो। जब उहाँले दर्शन पाएर बताउनु भयो, त्यो शान्तिनगरमा माता मरियाको ग्रोटो बनायो भने साह्रै गाउँमा शान्ति आउँछ है फादर भाइ भन्नुभयो उहाँले, मलाई भाइ भन्नुहुन्छ।
ज्यू ज्यू
अनि त्यो उहाँको कुरा सुन्नु मलाई अचम्म लाग्यो, अरे माता मरियाले सबैलाई दर्शन दिँदो रहेछ, मलाई मात्रै होइन रहेछ भन्ने। र त्यसरी त्यो यसको यो माथि सुन्दर ग्रोटोको पछाडि चाहिँ यो एउटा खुबी राखेको छ कि हुनुहुन्छ, यो पल्लो गाउँमा हुनुहुन्छ उहाँ।
हजुर। उहाँ चाहिँ अहिले पनि हुनुहुन्छ बाजे? ए पल्लो गाउँ भयो गाउँ।
अहिले पनि उहाँले यहाँ कन्भेन्टमा आउनुभएछ, यहाँको नानीहरूलाई भेटेर भनिबस्नु हुँदो रहेछ।
ए
आज बिहानको कुरा मात्रै मैले सुनेको, खुसी लागिरहेको छ कि परमेश्वरले सबलाई माया गर्नुहुँदो रहेछ, सबैलाई दर्शन दिनुहुँदो रहेछ भनेर चाल पाएँ।
ज्यू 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 हजुर, यो एउटा इन्टरफेथ एक्टिभिटी है।
हजुर, र त्यो ग्रोटो चाहिँ त्योको इतिहास चाहिँ त्यस्तो छ।
ज्यू ज्यू हजुर।
हजुर
र तपाईँलाई धेरै धेरै धन्यवाद। हुन त यो अहिले एउटा प्रोग्राम हुनु आँटेको छ जसको लागि सायद हामीले अलिक विलम्ब पनि गरिदियौँ है।
हजुर हजुर हजुर
र त्यो प्रोग्रामको विषयमा म भन्नेछु दर्शकवृन्दलाई, हाम्रै दुई फादरहरूले डक्टरेट हासिल गरेका छन् र अर्को एपिसोडमा हामी उहाँहरूसँग वार्तालाप गर्नेछौँ।
हजुर हजुर
फादर स्यामुएल लेप्चा अनि फादर पिटर लेप्चा जो यहीँ प्यारिसको हुनुहुन्छ र उहाँहरूलाई बधाई दिन हामी यहाँ भेला भएको छौँ। र विश्व स्वामी, तपाईँलाई म अझ जाते जाते एउटा प्रश्न भन्दा पनि म पनि पहिला यहाँ थिएँ है, तपाईँले मलाई डिकन हुँदाखेरि यहाँ 6 महिना राख्नुभएको थियो र त्यति बेला यो एउटा रिलिक जुन चाहिँ रेलिक सेन्ट मोरिसको है रेलिक, यो हाम्रो दर्शकवृन्दलाई देखाइदिनुहोस्
हजुर हजुर हजुर। यो गिर्जा चाहिँ सेन्ट मोरिस आबे, त्यहाँनिर मठवासी फादर हो। म त्यहाँ गएँ अनि त्यो सेन्ट मोरिस शहीदहरू, धेरै सिपाहीहरू ख्रिस्टको नाममा उनीहरूलाई शहीद बनाए र उनीहरूको खुन, उनीहरूको हड्डी चारैपट्टि जहाँ जहाँ स्विजरल्यान्डका फादर गएका छन् त्यहाँ गिर्जा बनाउँदा उनीहरूले उनीहरूको चिन्ह स्वरूप रेलिक्स राखेका छन्। यहाँ पनि स्विजरल्यान्डबाट ल्याएको सेन्ट मोरिसको हड्डी जो छ त्यो यहाँ राखिएको छ। हामी वर्षेनी 22 तारिक सेप्टेम्बर महिनामा यो पल्ली दिवस मनाउँछौँ र त्यहाँनिर त्यो सबैले आएर रेलिक्सको चुम्बन गर्दै हामी स्विजरल्यान्ड मठवासीको पनि याद गर्दै कृतज्ञता चढाउँदै हामी यही सन्तको नामद्वारा हामी पिता परमेश्वरलाई प्रार्थना गर्ने दस्तुर जुन चाहिँ छ पहिले फादरले सिकाए त्यही गरिरहन्छौँ।
ल। र तपाईँले यो रेलिक्स बमोजिम आज भनौँ हामी 2016 को अन्तिममा पनि पुगेको छौँ।
हजुर
समयको पाबन्दीले तपाईँको लामो मेसेजको आज म चाहँदा चाहँदै पनि म माग्न सक्दिनँ।
हजुर।
र सायद आज तपाईँको यो रेलिक्सले हाम्रो दर्शकवृन्दलाई ब्लेस गरिदिनु भयो भने यो पनि एउटा ठुलो हाम्रो लागि तपाईँकोबाट नयाँ वर्षको गिफ्ट हुनेछ है।
हजुर हजुर। यही रेलिक्स फादर रोयलरले ल्याउनु भएको र म अति हर्षको साथमा यही रेलिक्सले मेरो दर्शकवृन्दहरूलाई म आशिष दिँदछु। पिता, पुत्र, पवित्र आत्माको नाममा आमेन।
मसँग हुनुहुन्छ हाम्रो फादर क्रिस्टोफर लक्सम, जो यहाँको प्यारिस प्रिस्ट हुनुहुन्छ है। र फादर क्रिस्टोफरलाई धेरै स्वागत। अनि म धेरै खुसी छु, दर्शकवृन्दलाई पनि भन्न चाहन्छु है, म खुसी छु। मेरो स्टुडेन्ट थियो तपाईँ है, अहिले हामी है एउटै क्रिस्टको उसमा काम गर्दैछौँ। र यहाँनिर तपाईँलाई है अब छोटकरीमा हाम्रो समय कम्ती हुँदा हुँदै पनि यहाँनिर तपाईँको सब कति घर जस्तो चाहिँ क्याथोलिक छ
हजुर, यहाँ जम्मा 212 परिवार छ र यसलाई 21वटा एससिसीमा विभाजन गरिएको छ।
है? 21वटा हजुर। र तपाईँको यहाँको सबस्टेसनहरू जस्तै समथार भयो, पन्बू, सेपकोला, ए कालीझोडा है, यो चाहिँ नयाँ डेभलपमेन्ट हो यो चाहिँ है, कालीझोडा भयो।
हजुर, समथार, पन्बू, तल सेपखोला, कालीझोडामा पनि अलिक कम्ती छ। हजुर हजुर, कालीझोडा,
तपाईँको त यता तपाईँको सङ्लिलो भन्छ नि यता, हजुर, समथार मुनि है।
साङदिलो, हजुर, त्यहाँ समथार मुनि। हजुर,
र तपाईँलाई सहयोग गर्ने चाहिँ यहाँ क्याटेकिस्टहरू छ, कतिजना छ?
क्याटेकिस्ट हाम्रो दुईजना क्याटेकिस्ट छ अहिले हालमा।
ए दुईजना है, दुईजना।
हजुर
र तपाईँलाई कस्तो महसुस हुन्छ? तपाईँ स्वयं अब तोदे है, अब निकै टाढै भयो है, र यहाँ पनि अब कस्तो महसुस गर्नुहुन्छ कि तपाईँलाई तपाईँको प्रिस्टली मिनिस्ट्री उयो गरेर है?
हजुर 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 हजुर, म यहाँको 6 महिना हुँदैछ र अहिलेसम्म मैले यहाँको पल्लीवासीहरू बिशप स्वामीले भने झैँ सहायता गर्न उनीहरू सधैँ नै अघि आइरहेका छ।
अनि होइन, अच्छा है, त्यो सँगसँगै यहाँको फेथ फाउन्डेसन पनि कडा छ होला है मानिसहरूको विश्वासको है।
हजुर हजुर हजुर,
र अहिलेको नयाँ जेनेरेसनमा चाहिँ तपाईँ कस्तो विश्वास पाउनुहुन्छ यहाँको प्यारिसको?
अहिलेको अब प्रायः यहाँको युथहरू चाहिँ पल्लीदेखि बाहिर छ र हामीले केवल छुट्टीमा आउँदा मात्रै उनीहरूलाई हामी यहाँ भेट्छौँ र यहाँ जति पनि पल्लीमा छ यहाँ कम्ती मात्रामा छ र उनीहरू प्रायः पल्लीको काममा उनीहरूले सहयोग दिइरहेको छ।
ए हजुर,
आत्मिक कार्यहरूमा पनि उनीहरू सधैँ नै अघि आइरहेका छन्,
है गर्दैछ है। र उनीहरूको त्यो पिता पुर्खादेखि आएको विश्वासको रहस्य उनीहरूको के भन्छ जिन्दगीमा प्रकट भइरहेको छ है।
भइरहेको छ।
र तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई यसरी यहाँ आउनु दिनुभयो है। र उहिलेको याद पनि फर्केर आयो, म डिकन हुँदाखेरि नि 6 महिना जस्तो बसेको।
हजुर,
र फेरि भेट्दै गरौँ र all the best for your future.
thank you father, thank you father.
दुईजना हाम्रो विशेष यस गाउँको अनि प्रिङताम काङ्गेबुङको छोरा अनि डाक्टर फादर डाक्टर सामुएल, उहाँहरू दुईजनै अब प्रोफेसर ऱ्याङ्कमा पुगिगए है। उनीहरू दुईजनै शिक्षित व्यक्ति हुन्। सामुएल फिलोसफीमा एमफिल अनि उहाँ इन्भाइरोमेन्ट साइन्समा पनि एमए, इङ्ग्लिसमा पनि एमए। अहिले उहाँले चेन्नई युनिभर्सिटीबाट यो हाम्रो लेप्चाहरूको नमो नमथार भन्ने 49 होली बुक्स छ, त्यो कसैले भेद खोल्न सकेको थिएन। म चाहन्थेँ म भेद खोलिदिउँ, मैले त पढेकै छुइनँ हो, मेरो त डिग्री नै छैन, त मलाई रहर लाग्थ्यो। अन्त पढ्ने फादरलाई भने तिमीले यसको भेद खोलिदेऊ न हौ भनेर। अनि यसमा चाहिँ फादर सामुएल तम्सेर अगाडि आउनुभयो। मैले फादर पिटरलाई पनि यो बारेमा भनेको थिएँ, अनि तर यो सब्जेक्टमा चाहिँ फादर सामुएल अगाडि बढ्नुभयो, कारण उहाँ आफै त्यो लेप्चा भाषा पढ्नु सक्नुहुन्छ अनि लेख्नु पनि सक्नुहुन्छ। सायद त्यो खुबीले अझै त्यो 49 भल्युम्स किताब पढ्नमा उहाँलाई सजिलो त भयो भन्दिनँ, तर अर्थ जान्नुभयो। र त्यसरी एन्थ्रोपोलोजिकल फिलोसफी स्टडी गरेर 5 वर्ष उहाँ चेन्नई युनिभर्सिटीमा बसेर पढेर आज उहाँले भनौँ लेप्चा अनि दर्शनशास्त्र लेप्चा नमथार विषयमा विद्या परिधिले सम्मानित हुनुभयो, माने PhD डिग्रीले सम्मानित हुनुभयो। नेपाली शब्द बुझ्नु पनि साह्रो पर्दो रहेछ, खोजी निकालेको त्यो पनि डाक्टर हुर्नियालाई सोधेर यस्तो हुँदो रहेछ भनेर हामीले लेखिपठाएको यहाँ। र हामी फादर सामुएल हाम्रो गाउँको उहाँ प्रोफेसर हुनुहुन्छ, अहिले चाहिँ पल्ली पुरोहित भएर क्याथेड्रल प्यारिसमा हुनुहुन्छ। साथै अनि उहाँ सँगसँगै समकालीन हाम्रोमा पुरोहित हुनुहुन्छ Father Edward Barreto. Father Edward Barreto आज सन्चो छैन, उहाँसँगै दुईजनै प्रोफेसर हुन् सेमिनरीको, उहाँहरू मर्निङ स्टार कलेजमा प्रोफेसर हुन्, दुईजनाकै एमफिल हो। अनि उहाँको चाहिँ फेरि अर्को सब्जेक्ट छ क्यानन लमा, उहाँको यो पनि हो, एडभोकेट पनि हुन्छ। र हाम्रो डायसिसको जुडिसियल भिकार भन्छौँ, उहाँ हुनुहुन्छ। उहाँ चाहिँ पर बसिरहनु भएको छ, उकै त्यहाँ छेउमै बस्नुहुन्छ। र उनीहरू समकालीन प्रोफेसरहरू हुन्। र यसरी आज फेरि पनि म दोहोऱ्याउँदै हाम्रो पहिले चाहिँ म फादर सामुएल नै कारण हाम्रो यो सुरुकमा पाहुना भएर आइदिनु भएको छ। अनि उहाँ यहाँ पल्ली पुरोहित पनि हुनुहुन्थ्यो, उहाँलाई सम्मान दिन चाहन्छु मेरो तर्फबाट कि उहाँले नमो नमथार दर्शनशास्त्रलाई ल्याएर त्यहाँको गहिराइलाई अब संसारलाई देखाउनेमा नम्बर 1 पहिलो PhD holder doctorate pass गर्नुभएको छ। ताली बजाउँदै समस्त हृदयमा हामी बधाई दिन्छौँ। धेरै बधाई छ डाक्टर फादर सामुएललाई। अनि यसरी फादर पिटर लिङ्दामु यही गाउँको, उहाँले अस्ति सेप्टेम्बर महिना 5 तारिक पश्चिम बङ्गाल शिक्षा रत्न पुरस्कृत, बङ्गालीमा अलिक अप्ठ्यारो अप्ठ्यारो प्रकारले भन्छ, हामी नेपालीमा ट्राई गरेका छौँ। तर यसरी थुप्रैले यो सम्मान पाइरहेको देख्थ्यौँ। हाम्रो फादर सिस्टरहरू पुरा खट्दैछ, यति राम्रो राम्रो पढाउँछ, उनीहरूको नाम चलिरहेको छ। तर पश्चिम बङ्गालले अझैसम्म कुनै पनि फादर सिस्टरलाई यो पुरस्कारले सम्मान गरेको थिएन। तर यो नम्बर 1 पुरोहितहरूमा चाहिँ फादर पिटर लिङ्दामु पश्चिम बङ्गाल शिक्षा रत्न 2016 अवार्ड पाउनुभयो। त्यस कारणले त्यसको लागि बधाई दिन्छ त्यसको लागि। साथसाथमा उहाँले पनि 5 इयर्स अगो आफू हेडमास्टर भएर पनि उहाँले त्यो नर्थ बेङ्गल युनिभर्सिटीबाट यो लेप्चामै लेप्चा रिलिजन के हो, किनभने नामथारले पनि त्यही बुझाउँछ, एकदमै धार्मिक संस्थासँग जोडेको छ, कतिवटा कुरा बाइबलमा मिल्दो कुरा छ। उहाँको त्यो जोस थियो, त्यो उमङ्ग थियो, के होला भित्र भनेर उहाँ पनि भित्रै पसेर उहाँले पनि लेप्चा रिलिजनमा उहाँले यो PhD pass गर्नुभयो भर्खरै पश्चिम बङ्गाल युनिभर्सिटीबाट। अब उनीहरूलाई युनिभर्सिटीले सम्मान गर्छ फादर पिटरलाई मार्च महिनामा, आउने मार्च महिनामा भने फादर सामुएललाई पनि चेन्नईमा यसरी त्यहाँको युनिभर्सिटी, त्यहाँको लगायत उहाँलाई पनि डक्टरेट पुरस्कार भइसकेको छ। तर उहाँलाई औपचारिक ढङ्गमा उहाँलाई दिनु। अनि हामी यहाँ अब हतपत आउनै पाउँदैनौँ, क्रिसमसमा त आउने बेलामा भनेर यसो उहाँलाई डाक्टर आरबी सँगसँगै सुरुकले अर्को हर्ष मनाउने मौका पायो भन्दै यसो सानो झुन्डमा चिनारी दिन मात्रै मेरो जिज्ञासु थियो, मेरो इच्छा थियो र आज यो सम्पन्न हुन गइरहेको छ। र यस कारण म फेरि पनि फादर पिटरलाई मेरो तर्फबाट, पल्लीवासीको तर्फबाट धेरै धेरै बधाई छ। अरू भन्ने कुरा सायद दुईजनाले तपाईँहरूलाई फेरि भन्नेछ। मेरो कर्तव्य यहाँ छ, तर धेरै धेरै बधाई छ फादर पिटरलाई पनि।
Congratulations, dear Father Dr. Samuel Lepcha.
अब हामी सम्पूर्ण पल्लीवासीको तर्फबाट हजुरहरूले खदा लिएर आउनुभएको छ। अनि हाम्रो फादर एबर्ट उहाँहरूकै मित्र, उहाँले पनि खदा अर्पण गरेर उहाँलाई सम्मान जनाउनुहुँदैछ। र हाम्रो सिस्टर जेनेभिभ, हाम्रो सुरुकै छोरी, हाम्रा पुरोहितहरूलाई, डाक्टरहरूलाई सम्मान गर्नुहुँदैछ। हाम्रा लुसी दिदी, फादर प्याट्रिकको आमा, अनि पन्बुबाट अनि हाम्रो मार्कुस दाजु हाम्रो भूतपूर्व हाम्रो क्याटेकिस्ट हुनुहुन्छ। हाम्रो मेरी दिदी फादर पिटरकै आफन्त, सिस्टर अगस्टिना हाम्रा कन्भेन्टका भाइस प्रिन्सिपल हुनुहुन्छ कालिम्पोङ सेन्ट जोसेफ कन्भेन्टका। पिटरका आफ्नै आफन्त एउटै परिवारको उहाँ सदस्यहरू। हाम्रो अन्दाज दाजु, हाम्रो दुवै पुरोहितहरूलाई यसरी।
अनि त्यतिखेर म पेदोङमा रबर्टसन जर्जेसको प्रधानाध्यापक।
वृन्द, हामीले अघिदेखि नै यो पल्ली निर्माणमा फादरहरूको योगदान सँगसँगै हामीले यहाँ क्लुनी सिस्टरहरूको ठुलो योगदानको विषयमा हामीले कुरो गरेको थियौँ। र अहिले मसँग हुनुहुन्छ सिस्टर जेनेभिभ, जो यहाँ करिबन कति वर्ष भयो सिस्टर तपाईँ
अहिले 35 इयर्स भइसक्यो।
है यहाँ आउनुभएको?
हजुर हजुर हजुर, अब 36मा पनि लाग्दैछ।
35 वर्ष है। हजुर, 36मा लाग्दैछ। र उहाँसँग मैले काम गर्ने मौका पनि पाएको थिएँ। अनि म सानो हुँदाखेरि सिस्टरले हामीलाई क्याटेकिजम पनि सिकाउनु भएको। र आज तपाईँसँग यो प्रस्तुति मार्फत बात मार्ने यो मौका पाउँदा म विशेष अति नै धन्यवादी छु है। र यो जग्गामा सुरुमा हामीले अब सुरुको हिस्ट्री विषयमा त सुन्यौँ, सिस्टरहरूको आगमन है त्यो विषयमा अनि सिस्टरहरूको योगदान विषयमा हाम्रो दर्शकवृन्दलाई भनिदिनुहोस् न।
हजुर
हेल्थ वाइज पनि भयो अनि स्पिरिचुअल एडुकेसनल वाइज।
हजुर, यहाँ चाहिँ हाम्रो कन्भेन्ट सुरु भएको 1962मा फेब्रुअरीमा। यहाँ पहिला आउने पायोनियर चाहिँ सिस्टर मदर पल हुनुहुन्थ्यो, उहाँ फ्रेन्च।
पल
अनि उहाँसँग आउनुभएको सिस्टर एलिस, उहाँ अहिले बित्नुभयो, दुवै नै बित्नु भएको छ। अनि उनीहरू आउँदा चाहिँ यहाँको स्थिति यस्तो थियो, एकदमै यो चाहिँ रिमोट एरिया, एकदमै अब कुना, सबैले नै अब कोही आउनु नमन गर्ने है, एकदमै नेग्लेक्टेड भनौँ।
हजुर हजुर,
तर अब प्रभुको प्रेम र उपस्थिति त सबै ठाउँमा नै हुन्छ होइन, त्यही विश्वासले नै त्यही प्रेमले नै यहाँ चाहिँ उनीहरूलाई डोर्याएर यहाँ ल्याउनु भयो।
ज्यू ज्यू
मदर पल फर्स्टमा आउँदा उहाँ चाहिँ यो हिँडेरै यो रेली कालिम्पोङ मुनि मुनि बाटो छ, हिँड्दै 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 त्यो हर्स ब्याकमा घोडामा चढेर आउनुभएको र रेली क्रस गरेर, अनि रेली क्रस गरेर त्यसरी आउनुभएको फर्स्ट।
ज्यू ज्यू,
अनि उहाँको साथमा सिस्टर फ्रान्सिस भन्ने पनि हुनुहुन्थ्यो फर्स्ट उनीहरू पायोनियर
हजुर हजुर। र भयो तपाईँको करिबन कहिले कुन इयर भन्नुभएको थियो सिस्टर? 1952।
1962 62मा।
ओके, 62 है। त्यहाँदेखि आएर यहाँनिर डिस्पेन्सरी सेटअप गर्नुभयो है।
हजुर, मेन चाहिँ डिस्पेन्सरी, त्यसपछि एजुकेसन।
हजुर,
अब एजुकेसन चाहिँ पहिला प्राइमेरी थियो यहाँ गभर्मेन्टकै, त्यसमा सिस्टरले नै पनि हेल्प गर्नुभयो, सपोर्ट गर्नुभयो।
एजुकेसन, हजुर, ज्यू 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 ज्यू। र त्यहाँदेखिको रहँदा बस्दा है अब यत्तिका वर्षसम्म आज 2016सम्म है यहाँबाट अब धेरै छन् नोभिसिएटमा गएर सिस्टर हुने है, यो इन्फ्लुएन्स पाएर सिस्टर हुने कतिजना छ सिस्टर करिबन?
हजुर हजुर, यहाँबाट करिब हेर्नुहोस् ल, गन्ना मटिल्डा भयो, सिस्टर पुष्प है, दिदीबहिनी एनेट, एनेसेट, मारिरोज, ग्लोरिया हो, सिस्टर ग्लोरिया, सिस्टर पिया, अनि मार्था अगस्टिना, अन्त उयो अगस्टिनासँग स्टेला, स्टेला एरिका तल छ सेपखोला, एरिकालाई गर्दा धेरै नै छ।
हाम्रो मटिल्डा पुष्पा भयो, ज्यू, एनेट पिया, हाम्रो यहाँ अगस्टिना, थुप्रै छ त है, उसको बहिनी अहिले जो नेपाल, ज्यू ज्यू, ए ज्यू ज्यू, सेप धेरै छ है। सो योले जनाउँछ क्या तपाईँहरूको इन्फ्लुएन्स है, तपाईँहरूको पोजिटिभ इन्फ्लुएन्स है। र अर्को कुरो अब यति फार फ्लङ इलाका छ, अहिले त सिस्टर गाडीहरू आउँछ है, पहिला मैले धेरैवटा उकालो मैले नाम राखिदिएको र तपाईँहरूले यो है कसरी अब एडप्ट गर्नुभयो?
हजुर हजुर, यात्रा।
तपाईँ अब तपाईँ पनि खरसाङ भर्खर हामीले सेन्ट मेरिजको एउटा सो अस्ति गरेको थियौँ है, अब यो जग्गा कसरी एडप्ट गर्नुभयो यति लाभो?
हजुर हजुर, यहाँ चाहिँ फर्स्ट अब यहाँ यङ्स्टरहरू यसरी भिलेज भिलेज जाने त्यति बेला एकदमै कम्ती थियो हाम्रो, माने जुन हामी जेनेरेसन थियो त्यति बेला भोकेसनमा हामी चारजना यङ्स्टरहरू थियौँ, एकजना मरिया बस्ती टाढो, अनि सुरुमा आउने चाहिँ प्रायः थिएन।
ज्यू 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 ज्यू,
फेरि हाम्रो साउथ सिस्टर मेरो साथीहरू थियो साउथबाट आउनेहरू, उनीहरूले चाहिँ अलिकति आउनु अब डराउँथ्यो है, अब रिमोट एरिया, अब घिर्लिङबाट आउनुपर्ने, अन्त आँट नगर्ने।
ए हजुर, ज्यू ज्यू, हो,
तर मलाई चाहिँ पहिलादेखि नै सानैदेखि एकदम भिलेज एरिया मनपर्ने, गाउँ बस्ती नै जानु मन लाग्ने, अब ईश्वरले नै हालिदिनु भएको होला मलाई क्या। अनि यो क्रुस डाँडा जुन माथि छ, अन्त नोप्सेटबाट पनि म घुम्न जाँदा साथीहरूले क्रुस डाँडा देखाउनुहुन्थ्यो, चाहिँ हाम्रो सुरुको क्रुस डाँडा।
हजुर हजुर,
अनि मैले जहिले पनि त्यो क्रुस डाँडा चाहिँ मलाई एट्र्याक्ट गर्थेँ क्या, जहिले पनि त्यो हेर्नु मन लाग्ने, कहाँ कहाँबाट जहाँबाट देख्छु म हेरिहाल्थेँ।
ज्यू ज्यू,
हुनु चाहिँ अहिले म बुझ्छु त्यसको आन्सर, प्रभुले चाहिँ मलाई अब त्यो ठाउँ देखाउनु भएको छ, धेरै वर्ष त्यो यही क्रुसकै छत्र छायामा बस्नुपर्छ भन्ने साथ उहाँले मलाई पहिला नै त्यसरी क्या हृदयमा सन्देश दिनुभएको छ, मलाई त्यो नै लागिरहन्छ अहिले।
हजुर, ज्यू ज्यू ज्यू,
त्यो म चाहिँ अब मदरले पनि मदरलाई थाहा थियो, हाम्रो प्रोभिन्सियल सिस्टर सिसिला केनी हुनुहुन्थ्यो।
हजुर हजुर,
अनि अब त्यो ठाउँमा जानु अरू कोही छैन, म तँलाई 100% ट्रस्ट गर्छु, so you can go there, Are you willing भने म एकदमै विलिङ, म त एकदमै खुसी अब बस्तीहरू आउनु है, म त एकदमै। अन्त यसरी आएँ म।
ज्यू ज्यू
अन्त त्यति बेला चाहिँ प्राइमेरी स्कुल मात्रै थियो।
हजुर
श्री जोन मेरी बिमार हुनुहुन्थ्यो त्यति बेला रिप्लेस गर्नु चाहिँ म चाहिँ 5 मन्थ्सको लागि यता 81 अगस्तमा। त्यसपछि चाहिँ फेरि भर्खर हाई स्कुल सुरु गरेको थियो, फोर्थसम्म यहाँको एजुकेटेड हाम्रो टिचरहरूले कि सेक्रिफाइस गर्यो उनीहरूले बिचरा 3-4 वर्ष विदाउट मनी है।
ए हजुर
त्यति बेला एकजना सिस्टर पनि चाहिन्छ भन्ने उनीहरूको भिलेजकै रिक्वेस्ट भयो, भिलेजर्सको अनि यो कमिटी, स्कुल कमिटी उहिलेको बिचरा अनएजुकेटेड बाजेहरू थिए, उनीहरूले पनि एउटा जोसले त्यसो गर्दा चाहिँ अब उहाँले बोलाउनु भयो मलाई। मैले अब पहिला आएको थिएँ म, फेरि मदरलाई रिक्वेस्ट गरेर बोलाउनु भयो पर्सनली नै, नामद्वारा नै।
हाम्रा संस्थाका बाबुहरूलाई धन्यवाद।
अब त्यो नामद्वारा बोलाउनु पनि ईश्वरले नै अब नामद्वारा नै बोलाउनु
र
ज्यू ज्यू
भएको भनेर मलाई चाहिँ क्या त्यो एउटा भित्री चाहिँ त्यस्तो एउटा मलाई पनि
दाल नखाई आउने तर अहिले खानै पर्छ भन्दैछ उहाँले। र सुन्दर
ज्यू ज्यू।
अनुभव मैले गर्न सकेर अनि त्यसरी नै आएर हामीले 3-4 वर्ष भोलिन्टियर अब त्यसरी नै गऱ्यौँ।
डान्स, अगाडि डान्स गर्ने व्यक्ति आर्मीको क्याप्टन रिटायर्ड हुनुहुन्छ उहाँ।
अन्त एउटा काउसेट जस्तै थियो स्कुल, किनभने क्लास 4 सकेर चाहिँ नानीहरू बिचरा अलिअलि सक्नेहरूले त टाउन एरियातिर गएर पढिहाल्थे, तर मेजोरिटी चाहिँ बिचराहरू पोभर्टीले गर्दाखेरि 4 सकेर त्यत्तिकै भएर बस्नु पर्थ्यो।
उहाँ अति नै उहाँ आफ्नो मिहिनेतमै उहाँ हुनुहुन्थ्यो र उहाँले यति राम्रो नृत्य गरेर हामीलाई प्रस्तुत गरिदिनु भएकोमा हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि हामी बधाई अर्पण गर्दछौँ।
कति ट्यालेन्टेड, कति योग्य भएको स्टुडेन्टहरू थिए।
र है तपाईँलाई यहाँ भयो, त्यहाँदेखि तपाईँ गभर्मेन्ट अपोइन्टेड हुनुभयो।
अन्त त्यसरी थाल्यो। हजुर, पछि सिस्टर।
गभर्मेन्ट अपोइन्टेड भएपछि त अब रिटायर एजसम्म त बस्नै पऱ्यो है।
हजुर
र तपाईँलाई धेरै धेरै धन्यवाद है। अहिले हामी जाँदाखेरि यताबाट है हामी एउटा कन्भेन्टको सर्टहरू पनि लिएर जानेछौँ र तपाईँले तपाईँको समय निकालिदिनु भयो, तपाईँलाई पनि अल the best है।
हजुर
यति म पहिलाको कुरो सम्झिन्छु, यहाँ 4 बजी लालटेन बालेर समतार जानु भने जेबी सरको गाडी पक्रिनु है, पुल्टो बालेर
हजुर, पुल्ठो नि, पुल्ठो। यहाँ त टर्चको त कामै लाग्दैन थियो, किन सानसानो बाटोमा हिँड्नु पर्थ्यो हो, अन्त त्यो टर्चहरू त काम लाग्दैन थियो। अन्त हामीले त त्यो पुल्ठो नै बाल्थ्यौँ, ठुलो पुल्ठो। पुल्ठो त हाम्रो त एकदम छाती नै भनौँ न, एकदमै रूपमा।
है। ज्यू ज्यू। तर आज यसो हेर्दाखेरि यो यति चेन्जेस लाग्दाखेरि पनि धेरै खुसी लाग्यो है।
30 मिनट्स लेट भयो।
र धेरै
हजुर
तपाईँहरूमा
प्रभुको वचन
हजुर
कोही पनि यस्तो हुनुहुन्न जो म जस्तो थियो।
साथसाथै सामाजिक उत्थान भएको है। र यो काममा तपाईँहरूलाई अझ हाम्रो प्रस्तुतिबाट पनि हाम्रो शुभकामना दिँदै
उहाँको डिफेन्समा यो डायसिसबाट, यो इलाकाबाट केवल म थिएँ डिफेन्स गर्नको लागि।
हजुर,
अनि उहाँले कसरी नर्थ बेङ्गल
तपाईँबाट बिदा चाहन्छौँ।
तपाईँलाई पनि धेरै धन्यवाद जिसु बराई, यसरी आइदिनु भयो, हामीलाई अति नै खुसी लाग्यो।
युनिभर्सिटीमा आफ्नो पिएचडी डिफेन्ड गर्नुभयो मलाई थाहा छ।
दार्जिलिङबाट यस्तो है सुरुक जस्तो ठाउँमा आइदिनु भयो, यो पनि प्रभुको अनुग्रह है, उहाँकै योजना।
र उहाँ यस्तै जोसिला हुनुहुन्थ्यो। त्यसो भएको कारण Question मात्रै।
हस्, thank you so much. र मेरो प्रिय दर्शकवृन्द, अब चाहँदा नचाहँदै पनि जाने समय भयो र यो जग्गालाई छोडेर जानु पर्यो। र आउँदो दिनहरूमा हामी यस्तै श्रृङ्खला लिएर हजुरको सामने आउनेछौँ। आजको लागि हाम्रा दिव्य वाणी प्रस्तुतिको म लगायत हाम्रा सबै टोलीकोबाट तपाईँलाई धन्यवाद चढाउँदै आउने 2000 साल 17को निम्ति तपाईँहरूलाई शुभकामना चढाउँदैछु। धन्यवाद।